Hello guys, good morning everyone. आज चाहिँ मेरो स्पेसल, आज मेरो चाहिँ आज जन्मदिन। सो आज चाहिँ आशाको डिमान्ड थियो पशुपति आउने भनेर। अनि आशा, कस्तो लाग्यो तिमीलाई? अब अघि नै आउन त फेरि अघि नै आएको, अब उता गएको देखाउनु पाएन। बल्ल सम्झेँ कि फेरि अब भ्लग बनाउनु पर्ने रहेछ, बिर्सेछु भनेर।
फेरि भिडियो कहाँ भिडियो बनाउनु
अनि त्यहाँ एउटा फेरि त्यहाँ एउटा अलाउड पनि छैन क्या, त्यहाँ मन्दिरभित्र चाहिँ यो क्यामेराहरू अलाउड पनि छैन। अनि स्पेसल्ली आशाले पनि ल जाउँ न त जाउँ, अब बर्थडेको दिनमा, जन्मदिनको दिनमा अब आएँ बिहान बिहान। अब हजुरहरूलाई चाहिँ म त्यहाँसम्म मात्र देखाउँछु, किनकि उहाँ उताभन्दा भित्र चाहिँ मिल्दैन अलि।
ठुलो।
पशुपति चाहिँ धेरै राम्रो बनाएको रहेछ पहिलेभन्दा चाहिँ। यो वातावरणहरू यो जहाँ तहीँ फोहोर नफाल्ने। अनि म्याम हेलमेट अल्छी लाग्यो क्या हो? अलि अल्छी लाग्यो, म बोकिदिन्छु ल, ल्याउ न। केटीको हातमा सुहाउँदैन कि हेलमेट, केटाहरूको मात्रै सुहाउँछ क्या, बुझ्यो नि? हो भने केटीहरूको हातमा हेलमेट सुहाउँदैन कि, केटाहरूमा जस्तो सुहाउँछ र। जस वातावरण त धेरै राम्रो होइन, यहाँ प्लास्टिकहरू पनि यतापट्टि इन्भाइरोमेन्टमा इफेक्ट गर्ने चाहिँ गरेको छैन रहेछ, एकदमै राम्रो पनि छ धेरै नै।
टिका लगाउनु दिने।
आइसक्यो त टिका। चन्दनलाई चाहिँ रातो लाउँछ के छ त, चन्दनले पुग्छ त, चन्दनलाई चाहिँ मजाले पुग्छ पनि। हेलमेट समाउँदा हेलमेट अप्ठ्यारो भयो मलाई। अच्छा, हेलमेटले अप्ठ्यारो भयो कि अलि। ठिक छ, अहिले मैले थोरै उ गरौँला नि त। पशुपतिको शनिबारको दिन यस्तो भिड छैन भनेपछि त शनिबारमा त झन् कति भिड होला है उहाँलाई। ओ यस्तो छ जस इन्भाइरोमेन्टहरू चाहिँ मान्छेको चाहिँ भिड यतिको छ अहिले। जस शनिबार होइन, शनिबार भयो भने त यहाँ बस्नु पनि उभिनु पनि सकिँदैन रे, किनकि मलाई थाहा पनि छैन। म त अब पशुपति धेरै आएन, तर भित्र चाहिँ भर्खर के भनौँ 26 वर्षमा चाहिँ फर्स्ट टाइम यहाँ आएको मन्दिरभित्र, भित्र छिरेको मन्दिरभित्र, मन्दिरमा दर्शन गरेको भनौँ न। त्योभन्दा अगाडि अब यहीँ काठमाडौँमा भएर पनि यो ठाउँमा त धेरै हिँडियो, तर आएन कि भित्र चाहिँ। वरपर चाहिँ धेरै गऱ्यो। अनि आशाले त्यो जाउँ न त भन्यो, ठिकै छ आज एक दिनबाट अब मनको शान्ति होइन जाउँ भनेर आएको। ठिक छ नि, अब जानु छैन नि चलाउने होइन, हान्नु पऱ्यो नि त, अलि थोरै थोरै हाँस्नु पऱ्यो खालि। ल आज चाहिँ हामीले यहीँसम्म मात्र भनौँ न। दर्शन भित्र चाहिँ अघि नै गइसकेको थिएँ, अब उताको भित्र देखाउनु पनि मिल्दैन उता, किनकि क्यामेराहरू अलाउड पनि छैन नि त, त्यो भएर चाहिँ यहीँसम्म मात्र। यहाँको म अब सिधै घर जान्छु होला। घर होइन के अरे काठमाडौँ जानु छैन, काठमाडौँ जानु छ, थोरै थोरै सामानहरू उता किन्नु छ। अनि उता गएर सिधै हजुरहरूलाई म कालमाटीको इन्भाइरोमेन्ट देखाउँला नि त।